प्रतिष्ठानले आयोजना गरेको उहाँको 38औं दिवसको सन्दर्भमा भेला भएका छौँ। प्रकाश दाहालको व्यक्तित्वका विभिन्न पक्षहरू हामीले देख्ने सुन्ने मौका पायौँ। प्रकाश दाहाललाई तपाईँ हामीहरूमध्ये कतिपयले पहिलेदेखि पनि चिन्थ्यौँ होला, तर पनि जीवनका सबै पाटाहरूको बारेमा हामीलाई थाहा नहुन सक्दछ। अहिले हामी त्यो सन्दर्भमा त कमै चर्चा गर्नेछौँ। प्रकाश दाहालको व्यक्तित्वको सन्दर्भमा भन्दा पनि हामी आजको सम्मानको सन्दर्भमा र यो सम्मानको आयोजना गर्ने प्रतिष्ठानले आयोजना गर्ने कार्यक्रमको सन्दर्भमा नै केही कुरा गर्नु राम्रो हुन्छ। तर एउटा व्यक्ति जुन व्यक्तिले अनुपम काम गरेको छ, सामान्य काम त सबैले गर्दछ, तर विशेष काम थोरै मान्छेले गर्दछ। सगरमाथाको आरोहण गर्ने आँट, कुरो गर्नु पनि कति गाह्रो, चढ्छु भनेर भन्नु पनि कति गाह्रो, चढ्ने योजना बनाउनु झन् गाह्रो, चढ्नका लागि तयारी गर्नु कति गाह्रो कति गाह्रो, चढेर सफलता हासिल गर्नु त त्यो त कतिपयको परिकल्पनाभन्दा पनि गाह्रो। आफू मात्र होइन, आफ्नो जीवन सङ्गिनीलाई साथमा लिएर, योद्धाहरूलाई समेत साथमा लिएर यस रूपमा जाने कुरा त आफैमा पनि विशिष्ट नै नभए प्रायः त्यस्तो हुँदैन। यसको अर्को विशेषताको पक्ष र पाटो त्यो पनि छ। हामी प्रकाशको चर्चा गर्छौँ, मायाको चर्चा गऱ्यौँ अहिले हामी माया शेर्पाको, तर नेपालमा थुप्रै माया शेर्पाहरू जन्मिन थालेका छन्। ती सबै माया शेर्पाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। माया शेर्पाको कुरा गर्दाखेरि पुरुषहरूलाई पर्ला, खोइ हाम्रो त नामै भन्नुभएन, तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। हाम्रो झन् विगत लामो समयदेखि 34 वर्षदेखि नेपाललाई आफ्नो झन्डै कर्मथलोको रूपमा ठान्नुभएका हाम्रा कोरियन मित्र, उहाँलाई विशेष रूपमा म बधाई दिन चाहन्छु। उहाँले नेपालप्रति जुन माया दर्शाउनु भएको छ, कति मिठो भाषा नेपालीमा बोल्नु, बधाई छ तपाईँलाई। नेपालमा बस्दा बस्दै नेपालीहरूसँगको मायाप्रति उहाँको गाँसिएको छ। नेपालको सगरमाथासँग, नेपालका उच्च पहाडहरूसँग, 8000 मिटरभन्दा माथिका पहाड मात्रै होइन, पहाडसँग त उहाँको माया प्रति त गाँसिएकै छ र आफू सँगसँगै अरूलाई पनि उहाँले उत्प्रेरित गर्नुभएको छ। समाजसेवाको काममा लाग्नुभयो। नेपाली जनताको शिक्षाको आकाङ्क्षालाई पुरा गर्नका लागि उहाँले ठुलो योगदानको कुराहरू सुन्यौँ। तर यी सबै कुराहरूको सन्दर्भमा वास्तवमा हामीले आज प्रकाश दाहालको बारेमा पनि चर्चा गर्नै पर्ने हुन्छ। एउटा खुबी नै र प्रतिभा नै हुन्छ, सबैका छोराहरू हुन्छन्, छोरीहरू हुन्छन्, तर यस्तो प्रकाशको खुबी झन्डै झन्डै हाम्रो कमर प्रचण्डको त दाहिने हात हातै उहाँसँग छ। चाहे पार्टी सञ्चालनको निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, चाहे सरकार सञ्चालनका निम्ति गर्नुपर्ने सहयोगको कुरा होस्, सधैँभरि उहाँ प्रकाश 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 भन्नुहुन्थ्यो। र प्रकाशमा अरूसँग व्यवहार गर्ने व्यवहार कुशलता पनि थियो। सबैमा त कुशलता हुँदैन। टेक्नोलोजीप्रतिको अर्को किसिमको खुबी पनि थियो। त्यो बन्दुक चलाएको म देख्दाखेरि, सिकिरहेको देख्दाखेरि मैले त बन्दुक त होइन खुकुरीसँग उठाएको थिएँ।
एउटा घाँटी छिनाल्नका लागि गएको पनि थिएँ, छिनाल्न सकिएन त्यो भिडियो बेग्लै कुरा। गेरिला दस्ताको म पनि पोलिटिकल कमिसारसम्म भएको थिएँ, तर यसरी बन्दुकको तालिम चाहिँ लिन गएको थिएँ। भनेपछि बन्दुक चलाउनेदेखि लिएर टेक्नोलोजी, IT, आधुनिक विज्ञान र प्रविधिको पक्षहरूमा अनि व्यवस्थापनको पक्ष, यी सबै खुबी भएका व्यक्ति मात्रै प्रकाशको परिचय रहेनछ। सगरमाथा आरोहण गर्ने र अरूलाई पनि उत्प्रेरित गर्ने यस्ता व्यक्तिहरू थुप्रै थुप्रै युवाहरू अब उत्प्रेरित भइरहेका छन्। हामी चाहन्छौँ कि हाम्रो नेपाली समाजमा नेपाल राष्ट्रको गौरवलाई माथि उठाउनका लागि जसरी त्यो टोलीले सगरमाथा उच्च शिखरमा नेपालको झन्डा मात्र होइन, कम्युनिस्ट पार्टीको झन्डा पनि पुर्याएर हामी सबैको शान र मान माथि राख्ने काम गरेको छ। त्यसले म सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। मान्छेले प्रकृतिसँग पोटे जोरी खेल्छ, कहिले प्रकृतिले हराउँछ, कहिले हामीले प्रकृतिलाई परास्त गर्छौँ। तर मान्छेले हरेस खाँदैन। यो प्रकृति र मानव जाति बीचको लडाइँ निरन्तर जारी छ। हुँदा हुँदा मान्छेको बाँच्ने आयु म सुन्दैछु 100 वर्ष त सजिलै छ, 200-300 वर्ष पनि बाँच्न सक्ने स्थिति बन्दैछ। त्यो भयो भने के होला, फेरि नयाँ सन्तानहरूले के गर्ला भन्ने डर लाग्छ। भनेपछि यो अनुसन्धान, नयाँ नयाँ खोज, नयाँ नयाँ आविष्कारले संसारलाई निरन्तर अगाडि बढाइरहेको छ। अहिले हामी पर्यावरणको बारेमा धेरै कुराहरू गरिरहेका छौँ, सगरमाथाको सफाइको कुरा गरिरहेका छौँ, हाम्रो सहर बस्तीहरू स्वच्छ बनाउने कुरा गरिरहेका छौँ र मानिस बाँच्ने लायक समाज निर्माण गर्ने कुरा गरिरहेका छौँ, नेपाली जनताको सुख र कल्याणको निम्ति लाग्नुपर्ने कुरा गरिरहेका छौँ, देशको मान र स्वाभिमान बढाउने कुरा गरिरहेका छौँ। यी सबै कुराहरूको निम्ति नै हाम्रो जीवन समर्पित हुनुपर्दछ। जीवन देशको निम्ति, जीवन समाजको निम्ति, जीवन जनताको निम्ति समर्पित गर्ने। र वास्तवमा यो अल्प आयुमा जुन हिसाबले प्रकाश दाहाललाई हामीले विदा गर्नु पर्यो, अत्यन्तै दुःखद यो घटना। यस सन्दर्भमा उहाँप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु र उहाँका राम्रा कामहरू, उहाँका गुणहरू, खुबीहरू, क्षमताहरू आत्मसात गर्दै नयाँ पुस्तादेखि लिएर अरू सबै अगाडि बढ्न सकौँ, यिनै भावनाहरू व्यक्त गर्दै अहिले जो जो सम्मानित हुनुभएको छ ती व्यक्तित्वहरूको जुन चयन तपाईँहरूले गर्नुभयो त्यसमा पनि धेरै तपाईँहरूले विचार पुर्याउनु भएको देखियो। वास्तवमा के देखिन्छ भने अगाडि सफलता हासिल गर्ने व्यक्तिलाई मात्रै हामी सम्झिन्छौँ, त्यो सफलताको निम्ति भूमिका खेल्ने व्यक्तिहरूको योगदानको मूल्याङ्कन गर्दैनौँ, सम्झिँदैनौँ हामी। त कुनै पनि व्यक्तिलाई सफल बनाउनका लागि अरूको पनि भूमिका महत्त्वपूर्ण हुन्छ। अहिले हामीले देख्यौँ कि कसरी सिँगै।
र प्रकाश दाहाल प्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। साथै यस प्रतिष्ठानले जुन अत्यन्त महत्त्वपूर्ण योगदान गर्नुभएको यो पर्वतारोहण क्षेत्रमा योगदान गर्ने पर्वतारोहीहरूलाई सम्मान गरेको छ, उहाँहरूलाई बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हामी जब एकअर्कालाई चिन्दैनौँ, टाढैबाट हेरिराखेका हुन्छौँ, एकअर्काप्रतिको हाम्रो दृष्टिकोण भिन्न हुन्छ। हामीले आफ्नो दृष्टिकोणसँग सहमत नहुनेहरूलाई अत्यन्त भयङ्कर स्वरूपमा एकअर्कालाई हामीले बुझिराखेका हुन्छौँ। तर जब हामी नजिकबाट एकअर्कालाई जान्दछौँ, एकअर्कालाई बुझ्दछौँ, एकअर्काको पोइन्ट अफ भ्यू दृष्टिकोणहरूलाई नजिकबाट महसुस गर्दछौँ, त्यसबेला हामीलाई लाग्दछ हामीमा धेरै भिन्नताहरू छैनन्, कम भिन्नताहरू छन्, समानताहरू धेरै छन्। खालि जुन परिवेशमा हामी हुर्किन्छौँ, जुन हाम्रो सङ्गत हुन्छ, जुन अनुभवहरू आफ्नो परिवेशमा हामी बटुल्छौँ, त्यो अनुभव र परिवेशले हामीलाई एउटा रूपमा प्रस्तुत गरेको हुन्छ। मलाई लाग्दछ नेपालको राजनीतिमा पनि हामी विभिन्न परिवेश र अनुभवबाट एक एक ठाउँमा उभिएका हौँ। हिजो द्वन्द्वकालमा त्यही हामी दृष्टिकोणबाट एकअर्कालाई भयङ्कर रूपमा हामीले एकअर्कालाई ठान्दथ्यौँ। जब शान्ति प्रक्रियाबाट हामी एक ठाउँमा उभियौँ, अहिले हामी के लाग्दछ भने हाम्रो बीचका भिन्नताहरू कम छन्, समानताहरू ज्यादा छन्। ती समानताहरूलाई पक्रेर हामीलाई अगाडि बढ्नु छ र प्रकाश दाहाल त्यस्तो खाले एउटा पुल थियो भन्ने मलाई लाग्दछ। प्रकाश दाहाल म जब प्रचण्डजीको नेतृत्वमा सरकार बनेको थियो, प्रधानमन्त्री उहाँ हुनुभएको थियो, त्यसको विदेश मन्त्री हुने अवसर मैले पाएको थिएँ। अहिले यहाँ दुवैजना पूर्व प्रधानमन्त्री को नेतृत्वमा म चाहिँ मन्त्री भएको थिएँ। माधव कुमारजीको नेतृत्वमा म ऊर्जा मन्त्री भएको थिएँ, प्रचण्डजीको नेतृत्वमा म विदेश मन्त्री भएको थिएँ। र यो परराष्ट्र मन्त्री हुँदाको कालखण्डमा मैले धेरै नजिकबाट प्रचण्डजीलाई बुझ्ने अवसर पाएँ, सँगसँगै प्रकाशजीलाई चाहिँ बुझ्ने अवसर पाएँ। त्यसले मलाई लाग्छ हिजो हाम्रो एकअर्काप्रतिको सोच र त्यसपछिको सोचमा धेरै ठुलो अन्तर आएको छ भन्ने मैले महसुस गरेको छु। र प्रकाशलाई नजिकबाट हेर्दा ऊ अत्यन्त बहुआयामी व्यक्तित्व थियो, व्यवस्थापकीय अत्यन्त ठुलो क्षमता उहाँसँग थियो, नेटवर्किङमा अत्यन्त सफल, अत्यन्त नेटवर्क गर्न सक्ने र अत्यन्त खट्न सक्ने व्यक्तित्वको रूपमा मैले हेरेको छु। र यो पर्वतारोहण समेत उहाँले सगरमाथाको समेत गर्नुभयो। यसबाट उहाँको बहुआयामी, खालि राजनीतिमा मात्रै उहाँको चाहिँ चाख नभएर विविध चाख थियो, सोख थियो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पनि मलाई लाग्दछ प्रकाशलाई हामीले सम्झिनुपर्छ। प्रचण्डजीले र उहाँको परिवारले त यति ठुलो गुमाउनु भएको छ, त्यो परिवारले मात्रै त्यो महसुस गर्न सक्दछ भन्ने मलाई लाग्छ। यो अवसरमा मलाई लाग्छ प्रकाशलाई मैले सम्झिन पाउँदा र एउटा श्रद्धासुमनको दुई शब्द राख्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। र आगामी दिनमा उहाँ नभए पनि यो प्रतिष्ठानको मार्फतबाट यो समाजलाई अगाडि बढाउने, समाजलाई एक बनाएर लाने र सामाजिक क्षेत्रमा योगदान गर्दै जाने जुन लक्ष्य यो प्रतिष्ठानले राखेको छ त्यो पुरा हुनेछ। र प्रकाश दाहाल नभए पनि उहाँका इच्छाहरूलाई यो प्रतिष्ठानले आगामी दिनमा पनि प्रतिनिधित्व गर्दै जानेछ। म फेरि पनि उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।